अर्थमन्त्री जनार्दन शर्माले प्रतिगमन गर्नेहरू, संविधान च्यात्न खोज्नेहरू फेरि पनि सल्बलाइरहेको बताउनु भएको छ। उहाँले तिनीहरूलाई परास्त गर्न संचार जगतले कलम चलाउनु पर्ने बताउनुभयो। प्रेस सेन्टर गण्डकी प्रदेशको दोस्रो अधिवेशनको उद्घाटन गर्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। जनताको उपलब्धि उल्ट्याउन खोज्नेहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतको 5 दलीय गठबन्धनको आन्दोलनकै कारण केही हदसम्म परास्त भएको उहाँले बताउनुभयो।
प्रतिगमनकारी तत्त्वका विरुद्ध, संविधानलाई च्यात्न खोज्ने प्रवृत्तिका विरुद्ध, जनताका उपलब्धिहरू, बलिदानबाट प्राप्त भएका उपलब्धिहरूलाई समाप्त पार्ने प्रवृत्ति एक चरणमा हामीले परास्त गरेका छौँ। अहिले पनि त्यो जीवित छ, सल्बलाइरहेको छ। त्यस कारणले त्यसलाई अन्तिम पराजयसम्म लैजानका लागि आफ्नो अभियानलाई जारी राख्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने कुरा म राख्दै यो प्रेस।
अर्थमन्त्री शर्माले सरकारमा जानका लागि मात्र 5 दलीय गठबन्धन नबनेको बताउनुभयो। उहाँले गठबन्धन सरकारमा जानका लागि मात्र नभई लोकतन्त्र रक्षाका लागि र संविधानको रक्षाका लागि समेत भएको तर्क गर्नुभयो।
2052 सालदेखि आजका दिनसम्म तिनै एजेन्डाहरू, नेकपा माओवादीले ल्याएका एजेन्डाहरू, अध्यक्ष कमरेड प्रचण्डले ल्याएको विचारले नै आज देश अगाडि बढिरहेको छ। आज हामी प्रतिगमनका विरुद्ध आन्दोलन गरेर, गठबन्धन निर्माण गरेर, लोकतन्त्रका पक्षधरहरू एक ठाउँमा भएर आज गठबन्धन, राजनैतिक रूपले एउटा गठबन्धन, सरकारको एउटा गठबन्धन गरेर हामी अगाडि गइरहेका छौँ। यसको तात्पर्य के हो? यसको तात्पर्य कुनै सरकारमा सहभागी हुने कुरा होइन। यसको तात्पर्य संविधानको रक्षा गर्ने कुरा हो, परिवर्तनको रक्षा गर्ने कुरा हो, संविधानको कार्यान्वयन गर्ने कुरा हो र प्रेस स्वतन्त्रताको रक्षा गर्ने कुरा हो र पूर्ण एउटा स्वतन्त्रतातिर अगाडि बढ्ने कुरा हो।
अर्थमन्त्री शर्माले वर्ग सङ्घर्षदेखि जनयुद्ध हुँदै शान्ति प्रक्रियामा रूपान्तरण भएर गणतन्त्र ल्याउनेसम्मको नेतृत्व नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष प्रचण्ड रहेको समेत बताउनुभयो। ती उपलब्धिको रक्षा गर्ने काम पनि माओवादीले नै गरिरहेको उहाँको दाबी थियो। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट।